आयो होइन त?
यो भन्दा 5-6 महिना अगाडि एकदम थुन ठुला ठुला भएर रहेछ नि, किन भयो के घाउ भयो कि के भयो कि भन्ने लाग्यो। त्यहाँबाट यसो तान्दाखेरि सर सर भैँसा जस्तै दुध आयो। अनि बस्या ठाउँमा पनि त्यो दुध थुन अचेटिएपछि पुरै दुध पोख्रो लागेको। त्यहाँदेखि यसको त दुध आउनु रहेछ नानी भन्यो। एग्रोभेटहरूमा सोध्यौँ, अनि त्यहाँबाट एग्रोभेटको लागि बोलाएर हेऱ्यौँ, यो केही होइन, यो त यसको दुधै आउनु रहेछ नानी, यो घाउ भए त्यस्तो केही होइन अनि भने एग्रोभेटकोले। त्यतिखेर नै थाहा भयो।
यसको थुन छ भनेर चाहिँ पहिले थाहा पाउनु भएको थियो।
थुन त सानो थियो पहिले त, जब यो अलि उमेर पुग्दै गयो अनि ठुला हुँदै गयो त्यसरी भयो।
यो पनि ठुलो हुँदै गयो, थुन पनि ठुला हुँदै गयो।
यो पनि ठुला हुँदै गए अनि त्यसरी भयो।
अनि बेला बेला दुध दुहेर फालिदिनुहुन्छ, त्यो थुनहरू थुनेलो लाग्ने यताउता हुन्छ कि हुँदैन?
त्यस्तो भएको छैन। अब दुदाखेरि अब बेलनमा अलिक कमजोर हुन्छ, सक्दैन, दुहुनुहुन्न भन्ने छ, त्यो भए हामीले दुइदिन्न। पहिला त दुयौँ, एक दुई पटक बच्चाले दुहेर पनि खाए।
ए खाना पनि खानुभयो?
हजुर, बच्चाहरूले दुहेर पकाएर पनि खाए। अनि त्यहाँबाट बेलनमा अलि कमजोर, अलि तागत घट्या जस्तो अनुभव भयो, अनि त्यहाँबाट दुधैन।
कस्तो हुँदो रहेछ यसको दुधको टेस्ट चाहिँ? बच्चाहरूले केही भने?
नुनिलो नुनिलो छ मम्मी भन्थे।
निलो छ भन्थे, तपाईँहरूले त टेस्ट गर्नु भएन।
हजुर, नै मैले त गरेन, मलाई घिन।
अहिले दुध चाहिँ कतिपटक दुनुभयो यो बोकाको चाहिँ खास तपाईँहरूले?
उनीहरूले एक दुई पटक दुए बच्चाहरूले। अब हामी त अनि आउँदैछ कि के भयो त भन्दै अब विचार गरिरहन्छौँ, आइरहन्छ सर सर।
गरिरहनुहुन्छ।
हजुर,
त्यो दुध दुने बेलामा तपाईँहरूले होइन यो भाग्न खोज्ने या त अलिकति काउकुती मानेर यताउता हल्लिने त्यस्तो के गर्छ कि गर्दैन बोकाले चाहिँ?
त्यस्तो गर्दैन। जतिखेर धेरै ऐरपट भएको हुन्छ, अलिक क्याल्सियम जस्तो चिज अलिक बढी खाया दानाहरू, त्यस्तो दानामा बाख्राहरू अरू बाख्रा ब्याए बेला क्याल्सियम मिसाइन्छ, त्यस्तो क्याल्सियम मिसाए बेला उसको पनि दुध धेरै आउँछ। अनि त्यस्तो बेला केही चाल गर्दैन।
यो बोकाको तपाईँहरूले पालन पोषण चाहिँ कसरी गरिरहनु भएको छ? के के खुवाउनुहुन्छ, कति कति टाइममा खुवाउनुहुन्छ?
अब खुवाउने बिहान मकै खान्छ, अनि पकाएको दाना, त्यहाँबाट फेरि अब दिनभरि घाँस सास खाने, अनि साँझ फेरि पकाएको दाना र मकै।
लगभग यो बोकाकै खर्चलाई निहाल्ने हो भनेपछि एक महिनामा कति खर्चको चाहिँ खुवाउनुहुन्छ तपाईँहरूले? मकैहरू यताउताहरू दानाहरू सबै गरेर चाहिँ
एक महिनामा लगभग भेटाउँछ होला 2-3 हजारको दानाहरू मात्रै।
2-3 हजारको।
दाना
एउटा बाख्रो यहाँ ल्याए बापत, एउटा बाख्रो लगाए बापत कति पैसा दिनुहुन्छ आजभोलि? कति छ चलन तपाईँहरूको यहाँ चाहिँ?
यहाँ अन्त जताकतै 300 बनाइसकेका छन् गरे, तर मैले 200 मात्रै लिने गरेको छु।
तपाईँले 200 लिने गर्नुभएको छ।
हजुर, 200 मात्रै लिन्छु।
अहिलेसम्म लगभग कति बाख्रा चाहिँ बेलन यसले बनाइसक्यो होला त?
यसको त दिनमा अब 10वटा 14-15वटासम्म पनि आउँछन्, कहिलेकाहीँ 2-3वटा। अनि हिजो सरहरू आउनु भएको थियो, त्यो पछि 3टा आए। अनि त्यो कारणले अब आइरहन्छन् दैनिक त, दैनिक कहिल्यै हर्जाउँदैन।
दैनिक आउन चाहिँ आउँछन्। जस्तो यो दुध आउने भएको हुनाले चाहिँ अलिकति यसबाट जन्मिएका ती पाठापाठीहरू पनि अलिकति फरक किसिमका जन्मिने हुन् कि या त सामान्य तरिकाले अरू जस्तै जन्मिने हुन्, कस्तो हुन्छ?
अब खै अब बच्चाहरू ठुला भएपछि थाहा होला, अहिले त सानै छन्। अब यसको जो मुखको बनावट छ नि फरक, ठ्याक्कै मङ्की जस्तो क्या हो, त्यसको लागि पनि टाढा टाढाबाट गाडीमा रिजर्भ गरेर ल्याउनुहुन्छ बाख्राहरू थाहा पाएकोहरूले।
ए
यता नारायणपुर अनि तल यता बिजौरी, मानपुर, तल निम्म, यता यताबाट भित्री सग्राम, त्यहाँबाट ल्याउनुहुन्छ।
उहाँहरूले चाहिँ कसरी थाहा पाउनु हुँदो रहेछ यहाँ यस्तो छ भनेर चाहिँ तपाईँहरूमा?
यसो एक उता उता कुरा गर्दा गर्दा अनि आफन्तबाट त्यस्तै हुँदा होइजाने रहेछ कुराहरू चल्छ।
जस आजभोलि त यो दुध दिने बोका भनेर सबैतिर सबैले थाहा पाउनु भएको छ होइन, उहाँहरूले पनि कुरा गर्नुहुन्छ होला। तपाईँहरूको घरमा अब आफन्तबाट या त बुजुर्गहरू कोही बुढापाकाहरू आएर पनि यसको बारेमा कुराकानी गर्नुहुन्छ होला होइन? के के कुराकानी चल्छ तपाईँको घरमा? त्यो बुढापाकाहरूले के के कुराहरू गर्नुहुन्छ यो बेलामा चाहिँ?
अब यो यस्तो बोकाले पनि दुध दिने, यो त उहिले के सती कलिजुग आउँछ अनि के मसुराको छ्यालमा बस्ने मान्छेहरू हुनेछ भनेर उहिले कुरा गर्थे हाम्रो आमाबुवाहरूले। त्यस्तै पो हुन लाग्यो, यो बोका बोकाको पनि दुध आउने भनेर बुढापाकाले हेर्दै अनि कुरा गर्दै हिँड्नुहुन्छ त्यहाँ बाटोमा।
तपाईँलाई अचम्म लागेन त्यति बेलामा बोकाको थुन छ, बोकाले नै दुध दिन्छ भन्दा चाहिँ आफूलाई चाहिँ आफ्नै घरमा अझ त्यस्तो थियो?
नै आफूलाई अचम्म लाग्यो। हामी दुईजनाले कुरा गऱ्यौँ, यो किन भयो त, यो बिरामी पो भयो कि भन्ने लाग्यो क्या पहिला त, कुनै रोग पो हो कि बिरामी हो कि यस्तो बेलन बोकाको त यस्तो नहुनु पर्ने हो भन्ने लाग्यो। अनि पछि यस्तो हुने रहेछ भन्ने अब आजभोलि त केही लाग्दैन, बानी परेको।
दुध जो कोहीलाई पनि दिन्छ कि तपाईँको घर परिवारलाई मात्रै दिन्छ?
अलिअलि फुती फुती गर्छ, जोला पाउलाई दिन्न, नभए घर बच्चाहरूले दुन्छन् खास गरी।
अहिले त यहाँ चराउन ल्याउनु भएको छ है बोकालाई होइन, घरदेखि अलिकति नजिकै।
हजुर, यहाँ एकछिन त्यो घरमा बाँधिराखे चाहिँ खुर लामो भएर हिँड्न नसक्ने हुँदो रहेछ। त्यो बाले एकछिन डुलाउनु पर्ने रहेछ क्या, 1-2 घन्टा भए पनि। अनि त्यो बाले डुलाउनु हान्दैन, मान्छे हान्ने हो भने केही गर्दैन अहिलेसम्म, थाहै छैन।
मान्छे चाहिँ हान्ने गर्छ कि गर्दैन यो बोकाले? यो अब 90 केजी भइसकेको छ होइन, अब त 3 वर्ष पनि भइसक्यो, अब त उमेर पनि उसको जाँदै जाँदै छ होइन। अब पहिलेभन्दा अझ उत्तिकै बल छ कि उमा होइन, अझ कमजोर कमजोर हुँदै गएको छ कि उमेर जाँदै गर्दाखेरि कस्तो छ बोकाको?
अहिलेसम्म त ठिकै छ, उस्तै नै छ पहिलेको जस्तै। अब पछि 3 वर्ष पुगिसकेपछि चैततिर पुग्छ, त्यो पछि के हुन्छ।
त्यो पछि के हुन्छ?
हजुर,
अरू बुझ्नु भएको छ कहीँ कतै अलि धेरै वर्ष पनि पालेका बोकाहरू कहीँ कतै छन् होला, तपाईँहरूले त अब आफूले पालेको हुनाले थाहा पाउनु भएको छ होला होइन। कति वर्षसम्म बोका चाहिँ जीवित हुन्छन्, कति वर्षसम्म चाहिँ यिनीहरूको शक्ति हुन्छ भन्ने चाहिँ हुन्छ?
यसकै बाउ छ तुलसीपुर। अहिले यो ल्याउँदाखेरि ऊ 3 वर्षको थियो भने चाहिँ अहिले यो 3-6 वर्षको भइसक्यो, 140 किलो छ।
6 वर्षको भइसक्यो। 140 केजी।
तर यस्तो छैन बनावट। अनि दुध छैन नि फेरि उसका, उहाँ गएर पनि हेऱ्यौँ हामीले, यो बाउको छन् छोराको भयो कि भन्ने लाग्यो।
त्यसका पनि छैनन्।
त्यहाँ गएर हेर्दाखेरि त्यसको छैन फेरि।
जो यो गाउँदेखि अरू नजिकैका गाउँका चाहिँ बोकै हेर्न भनेर चाहिँ आएका छन् कि छैनन्, दुध दिने बोका भनेर चाहिँ?
आउँछ नि, यसले त दुध दिन्छ गरे, खै यसको कस्तो छ भनेर आउँदै हेर्दै गरेर राख्नुहुन्छ सबैले।
जस घरमा चाहिँ कहिलेकाहीँ भिडभाड पनि लाग्छ हेर्नलाई चाहिँ।
हजुर, लाग्छ हेर्नको लागि।
जस मिडियामा पनि अहिले त तपाईँहरूको यो कुराहरू आइसकेको छ होइन, मिडियामा पनि कुराहरू राखिसकेका छ होइन, राखिसकेपछि अझ यहाँबाट चाहिँ थाहा पाएर आउने भएको छ कि छैन कोही?
हजुर, आउनु भएको छ हिजो उहाँहरू सरहरू गइसकेपछि 2-3 जना बाइकमा आउनुभयो, 2-3 पटक। अनि यहाँ कहाँ बोका दुध दिने बोका छ गरे अनि कता छ भन्दै आउनु भएको छ।
यो चाहिँ अब तपाईँहरूले जहिलेसम्म यसको शक्तिले भ्याउँछ, जहिलेसम्म यो हामी तपाईँ माझ रहन्छ, जबसम्म बाँच्छ तबसम्म नै यसलाई बेलन पालिरहने भन्ने सोच छ कि तपाईँहरूको होइन अब यसलाई त खसी बनाएर बेच्ने या त केही गर्ने भन्ने सोच छ तपाईँहरूको चाहिँ?
होइन, पालिराख्ने भन्ने सोच छ। यस्तो पाइँदैनन्, यस्तो मोडेलको यस्तो साइजकाहरू पाइँदैनन्, जताकतै डुल्यौँ।
पालिराख्ने भन्ने सोच छ।
अनि उता नेपालगञ्ज जताकतै गयौँ कहीँ पाइएन।
यसको अनुहारको बनावटै पुरै चेन्ज छ होइन, अलिकति त्यो रौँ त्यस्तै प्रकारको आएको छ, घुम्रेको छ होइन, तपाईँले अघि भन्नुभयो बाँदरको टाइपको, मङ्की टाइपको होइन।
अनुहार बनाऊ।
यो त्यो यसको जुन बाउ भन्नुभयो नि त्योबाट जन्मिएका अरू सन्तानहरू चाहिँ यो मात्रै यस्तो हो कि अरू पनि कहीँ कतै थाहा पाउनु भएको छ?
अरू छैनन्, यो मात्र रहेछ।
यो मात्रै
हजुर, यो बाउ पनि छैन फेरि, यस्तो छैन।
छैन।
बाउ पनि बोका छ, ठुलो छ तर सादा छ। तर यस्तो छ, यसको पनि बच्चाहरू त्यस्तो यस्तै अझै निस्किएको छैन नि। एउटा घरमै छ सानो भर्खरै उभा, यो हुन्छ कि जस्तो छ।
जस्तो हामीले झट्ट बुझ्ने हो भनेपछि एउटा तेस्रो लिङ्गी मानिसमा चाहिँ यो दुवै प्रकारको गुण हुन्छ होइन, एउटा केटा पनि हुन्छ केटी पनि हुन्छ, दुवै प्रकारको गुण हुन्छ भन्छौँ। अब बोकालाई नै तेस्रो लिङ्गी भनौँ भने अलिकति हास्यास्पद कुरा पनि हुन्छ, हाँसो पनि जो कोहीलाई उठ्न सक्छ होइन। अब होइन भनौँ भने पनि फेरि दुध पनि दिन्छ होइन, अब बेलन बोका पनि हो, योबाट भएका सन्तानहरू पनि कतियौँ कैयौँ छन् होइन, तपाईँहरूले पालेकै 3 वर्ष भइसक्यो होइन, यसलाई के भन्ने त अब अलिकति कन्फ्युज भयो अब।
हजुर, अब तेर्सो लिङ्गी हो भन्ने भने यसका बच्चा भइराखेका छन्। अनि अब घरमै छन्, कति धेरै भएको छन्, यत्रो जताकतैबाट गर्नु भएको छ, जताकतै भएको छन्। अनि अब हामी त बेलन बोके नै भनेर बुझ्छौँ, उता दुध दिने बोके।